11 गते बुधबार अर्घाखाँचीकी एक चेलीको विवाह गरेको 1 महिना भएको छ। दुर्भाग्य बुधबार नै उनको मृत्युको 11औं दिनको पुण्यतिथि तथा कर्मकाण्ड गरिएको छ। गत वैशाख 11 गतेका दिन अर्घाखाँचीको पाणिनी गाउँपालिका 3 फिदिम आम्बोटका दामोदर पराजुलीकी 22 वर्षीया छोरी रूपा पराजुलीको पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 12 स्थित औल भन्ने टोलका 25 वर्षीय सुन्दर घिमिरेसँग माघी विवाह भएको थियो। दुर्भाग्य विवाहको 21औं दिनका दिन जेठ 2 गते बिहान उनै बेहुली रूपा पाल्पा स्थित घरदेखि 10 मिटरको दूरीमा पर्ने रानीमहल होटल एन्ड रेस्टुरेन्टको ट्रसमा नाम्लोको पासो लगाई झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। माइती पक्षले छोरी रूपाको कसैले हत्या गरी झुन्डाइदिएको आरोप लगाउँदै आएका छन्। हामीले यस घटनाका बारे बुझ्दै जाँदा विवाह नहुनु अघिसम्मको रूपाको अर्कै एक युवकसँग प्रेम सम्बन्ध रहेको कोणलाई पनि माइती पक्षको स्वीकृतिमा उठान गरेका छौँ। बुधबार मृतक रूपाका श्रीमान सुन्दर घिमिरेसँग सम्पर्क राख्दा उनका दाजु टङ्कनाथ घिमिरेले फोन उठाउँदै भने, भाइ आज 11औं दिनको पुण्यतिथिको व्यस्ततामा छन्। घटनाको बारेमा प्रहरीबाट अनुसन्धान हुँदै गरेकाले आफू योभन्दा धेरै नबोल्ने उनले बताए। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता डीएसपी रामेश्वर त्वातीले मेडिकल रिपोर्ट नआइसकेको र घटनाको अनुसन्धान भइरहेको छोटो प्रतिक्रिया दिनुभयो। अर्घाखाँचीकै उङ्ला स्थित मृतक रूपाका भिनाजु दीपक भूषाललाई मृत्यु हुनुको अघिल्लो दिन साँझ 4 बजेतिर रूपाले फोन गरेर घरमा आमा बुबा र दिदीसँग नभन्ने भए एउटा कुरा भन्छु भिनाजु भनेर भनेकी थिइन्। उनले गोप्य राख्ने शर्तमा आफ्ना नवदुलाबारे सोचे जस्तो नरहेको बताउँदै रोएको भिनाजु भूषालले बताए। मृतक रूपाका बाबु दामोदर पराजुलीले भने छोरी आफैले झुन्डिएर आत्महत्या नगरेको दावी गर्दै कसैले हत्या गरेर झुन्डाएको आरोप लगाएका छन्। होटलको ट्रस करिब 9 मिटर उचाइमा रहेकाले छोरी त्यति अग्लो ठाउँमा कसरी नाम्लोको पासो लगाएर झुन्डिन सक्थिन्? उनले यस्तो प्रतिप्रश्न गर्दै ज्वाइँसँग राम्रो सम्बन्ध नभएको बताउँछन्। उनका अनुसार गाउँकी फर्सुवा टाकुरामा कक्षा 12 को परीक्षा दिएर बसेकी रूपालाई आफ्नै सानीमाले तानसेनका सुन्दर घिमिरे र उनका दाजुलाई फागुन महिनामा मगनीको लागि लिएर आएकी थिइन्। त्यस महिनामा लगन नभएको भन्दै वैशाख 11 गते विवाह गरिएको थियो। धोपाइलो फर्काउन दुवै बेहुला बेहुली हाँसी खुसी आएर फर्किएका थिए। जेठ 4 गते आउँछु मम्मी भन्दै हिँडेकी छोरी माइत आउन नपाई ज्यान गएको र आफूहरू अन्यायमा परेको पीडा सुनाउँदै आमा बमकला पराजुलीले विवाहको 21 दिनमै छोरी गुमाउँदाको बिलौना पोखिन्। त्यस दिन घटनास्थलमा पुगेका पाल्पाका एकजना पत्रकारले नाम नबताउने शर्तमा आत्महत्याको रहस्य अरू पनि हुन सक्ने दावी गरे। फोनमा कल रेकर्ड, टिकटक आदिबाट उनको माया एउटासँग विवाह अर्कैसँग भएको पाइएको उनको दावी छ। यसबारे रूपाका बाबुले भने, छोरीले आमासँग केही ढाँट्दैन्थे। बलकोटका एकजना युवासँग फेसबुकमा चिनजान भई फेसबुकमै बोलचाल हुँदो रहेछ। एक दिन त्यो युवालाई आमासँग चिनाएपछि उनी त तिम्रो दाजु पर्छ भनिन् र त्यसपछि उनीहरू बीच दाजु बहिनीको रूपमा बोलचाल हुन्थ्यो। अरू त्यस्तो नराम्रो सम्बन्ध केही थिएन। माया एउटासँग बिहे अर्कैसँग। रूपासँग प्रेम सम्बन्ध रहेको भनिएका अर्घाखाँचीको छत्रदेव गाउँपालिका 3 बलकोटका युवाले नाम गोप्य राख्ने शर्तमा रूपा र आफूबीचको प्रेम सम्बन्धबारे बोले। उनले भने, हो मार्फत गहिरो प्रेम सम्बन्ध थियो। हाम्रो भेटघाट भने हुन पाएको थिएन। म बुटवल थिएँ, उनी पाल्पा बसेर पढ्दै रहेछिन्। उनलाई केटो माग्न आएर विवाह गराइदिन लागेका छन् भन्ने कुरा पनि थाहा थियो। उनले रुँदै विवाहमा आउन आग्रह पनि गरेकी थिइन्। विवाहपछि पनि उनले मलाई रुँदै फोन गरेकी थिइन्। श्रीमानले रक्सी चुरोट खाने गरेको भन्दै उनी रुन्थिन्। उनले आफूहरूबीच पहिले प्रेम सम्बन्ध भएको र पछि दाजु बहिनी भनेपछि पनि उत्तिकै आत्मीयता निरन्तर रहेको, तर भेट्न नपाई बिदा भयो भन्दै दुःख व्यक्त गरे। उनले गला अवरुद्ध पार्दै भने, रूपा र म बीचको सम्बन्ध माया एउटासँग बिहे अर्कैसँग बोलको गीतसँग मेल खायो। मलाई पाल्पा प्रहरीले पनि बोलाएर सोधपुछ गरे। मैले जे थियो त्यही नै भने। उता विवाहको 21 दिनमै नवदुलै गुमाउने श्रीमान र उनको परिवार पनि निकै पीडामा रहेको परिवारलाई नजिकबाट चिन्नेहरूले बताएका छन्। एउटा कोणबाट त्रिकोणात्मक सम्बन्धको तनावमा उनले आत्महत्या गरिन् कि भन्ने लागे पनि अर्को कोणबाट वा माइतीको आशंका अनुसार उनको मृत्यु रहस्यमय पनि हुन सक्छ। विवाहको 21 दिनमै छोरीको गुमराह मृत्युको सत्य तथ्य प्रहरीले बाहिर नल्याउँदा माइतीजन थप पीडामा छ। छिटोभन्दा छिटो घटनाको सत्य तथ्य बाहिर ल्याउन प्रहरी समक्ष माइती पक्षले माग राखेका छन्। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। पक्कै पनि रूपाबारे थप अपडेट प्रहरीले अनुसन्धान गरेपछि पत्ता लगाउने नै छ। हामीले यो भिडियो प्रस्तुत गर्नुको उद्देश्य समाजमा हुने यस्ता जघन्य अपराध न्यूनीकरणको लागि हो। त्यसैले मृतक रूपाप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ।